मैले चाहिँ उहाँलाई अब सोसियल मिडियामा देखिरहेको थिएँ होइन, अब यहाँ अचानक यहाँ देख्नु पाउँदा एकदम खुसी लाग्यो होइन।
बुढाखडा सबै लखाट्नुपर्छ। अब युवाले देश चलाउने हो, युवाकै हातमा चाहिँ सबै नगरदेखिबाट वडा, वडादेखिबाट केन्द्र अब युवाकै हातमा हुनुपर्छ। बुढाखाडा अब साइड लाग्छन् कि जस्तो लाग्छ यही परिस्थितिले त।
लाग्छ साँच्चै परिस्थिति हो।
यो देशमा अब अमूल परिवर्तन चाहिँ युवाले ल्याउन सक्छ। यी बुढाखाडाहरू अब बुढा भयो, कोहीले आँखा देख्दैनन्, कोहीलाई धम्कीको व्यथा छ, कोहीलाई श्वास छ, कोहीको अब आँखै नदेख्ने, कोही अब तपाईँको सुगर, कोही प्रेसर पीडित होइन, कोही किडनी पीडित। अब हामी जस्तो फ्रेस युवालाई चाहिँ यो ठाउँ दिनुपर्छ।
अब युवाहरू भनेको नै देशको भविष्य हो होइन। त्यही माथि अब म त खेल क्षेत्रको भयो, अब राजनीतिको बारेमा त खासै म त्यति बुझ्दिनँ होइन। अब मेरो ध्यान चाहिँ खेलकुदमा छ, म चाहिँ खेलकुदको माध्यमबाट देशलाई चिनाउने भन्ने एउटा लागिरहेको छु होइन, चिनाइ पनि रहेको छु र त्यसलाई अझै प्रोत्साहन पनि दिन्छु। अब उहाँले भने जस्तो युवाहरू चाहिँ आउनुपर्छ भन्ने मान्यता हो।
खेलकुदमा युवाहरूलाई जहिले पनि अगाडि बढाउन खोज्ने प्रकाश भुजेल हाम्रो नेताहरूभन्दा यही नेता भइदियो हुन्थ्यो कि क्या जस्तो लाग्दैन कहिले काहीँ?
हजुर, पक्कै पनि अब आफ्नो आफ्नो अब धर्मलाई उहाँले जस्तो संरक्षण गर्ने कुराहरूदेखि लिएर अब युवालाई ल्याउनुपर्छ भन्ने कुरादेखि लिएर पक्कै पनि अब त्यो एउटा राम्रो सोच हो होइन।
उहाँ जस्तो व्यक्ति चाहिन्छ
हजुर, चाहिन्छ पक्कै पनि उहाँ जस्तो व्यक्ति अब भनौँ न अब धेरै व्यक्तिहरू आइराख्नु भएको छ होइन, राजनीतिमा पनि नयाँ नयाँ अब युवाहरू आइराख्नु भएको छ होइन। त्यसरी नै अब खेलकुदमा भयो नयाँ नयाँ हजुर छ आजकल पक्कै पनि ठाउँ छ।
आशा गर्ने ठाउँ छ नि।
उहाँले जे गरिराख्नु भएको छ होइन त्यो आफ्नो ठाउँमा राम्रो छ, एकदम राम्रो छ होइन। यसको मूल्याङ्कन पक्कै पनि हुन्छ एक दिन।
पहिला योभन्दा पहिला तपाईँहरू बिचमा भेटघाट चिनजान के कस्तो थियो भनिदिनुहोस् त, प्रश्न पारिदिनुहोस्।
भेटेको छैन।
मैले भेटेको छैन, मैले फर्स्ट टाइम यहीँ भेटेको, भर्खरै देखेको उहाँलाई। मैले उहाँलाई देखेको भने यहाँ टिकटक सोसियल मिडियामा मात्रै देखेको
सोसियल मिडियामा देखिरह
मान्छेहरूले त भन्न सक्छ हो।
हो। भर्खरै हाम्रो चिनजान भएर सिन्धुपाल्चोक भएर भर्खर पनि थाहा भयो मैले।
मैले उहाँको घर सोधेँ, तपाईँको घर कहाँ? सिन्धुपाल्चोक। अनि म अब झसङ्ग भएँ।
हजुर, मैले नि भर्खरै सोद्धाखेरि हामी एउटै जिल्लाको परेछौँ, त्यही भएर को इन्सिडेन्ट।
पिर नमान्नुहोस्, अगाडि लड्नुहोस्, बढ्नुहोस्।
मनदेखि साँच्चीकै पुग्छ भनेपछि
अहिले आर्मी क्लबबाट हो, आर्मी क्लबबाट लड्दै हुनुहुन्छ, कोही पुलिस क्लबबाट, आफ्नो सेक्टरबाट लडिराख्नु
हजुर धन्यवाद। हजुर आर्मी क्लबमा छ।
छ त्यो त छ।
भएको छ। अवश्य नै सिन्धुपाल्चोक जिल्लाको खेलाडीलाई चाहिँ हेला हुँदैन जस्तो लाग्छ मलाई।
तर खेललाई माया गर्ने व्यक्ति जहाँबाट खेले पनि हुन्छ।
जिल्ला डेन्जर छ नि त, ढुक्क हुनुहोस्।
नमस्ते, एउटा संयोग पनि हो, आज दुईजनालाई तपाईँले फ्रेममा देखिरहनु भएको छ, दुईजनै सिन्धुपाल्चोकका युवाहरू है। एकजना राष्ट्रिय स्तरबाट फुटबल खेलेर देशलाई नेपाललाई अन्तर्राष्ट्रिय लेभलमा चिनाउन सफल भएका एकजना युवा हुनुहुन्छ विकेश कुटु। यसै गरी अर्का युवा धर्मगुरु हुनुहुन्छ प्रकाश भुजेल, र उहाँले अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरमा धर्मको संरक्षण गर्नुपर्छ, सनातन हिन्दू धर्मलाई अब युवाहरू सबैजना मिलेर खेललाई युवाहरू नै मिलेर चाहिँ अगाडि बढाउनुपर्छ, धर्मलाई युवाहरू मिलेर अगाडि बढाउनुपर्छ, राज्यलाई राष्ट्रलाई राजनीतिलाई अब सबै ठाउँमा युवा आउनुपर्छ भनेर सन्देश दिने धर्मगुरु प्रकाश भुजेल पनि महालक्ष्मी नगरपालिका वडा नम्बर 7 मा हुनुहुन्छ। यतिखेर बाइक मान्डुले आयोजना गरेको यो भयङ्कर एउटा ऐतिहासिक फुटबल एउटा फुटसल सम्मेलनमा सहभागी हुनको लागि यहाँ आउनु भएको छ र मैले धेरै देखिरहेको छु। यहाँ ललितपुरका प्रहरी प्रमुखहरू आइरहनु भएको छ, महालक्ष्मी नगरपालिकाका मेयर साहबहरूलाई देखिरहेको छु, जनप्रतिनिधिहरूलाई देखिरहेको छु, यहाँ धेरै खेलकुद प्रेमी फुटबल प्रेमीहरूलाई देखिरहेको छु। र यतिखेर चाहिँ मेरो अगाडि ट्याक्कै हुनुहुन्छ अन्तर्राष्ट्रिय र राष्ट्रिय लेभलमा फुटबल खेलेर देशलाई एउटा उच्च स्थानमा पुर्याउने विकेश कुटु, यसै गरी युवा धर्मगुरु प्रकाश भुजेल, दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद।
नमस्ते।
अनि आज यो ठाउँमा आइपुग्दाखेरि कस्तो लागेको छ गुरु? मैले गुरुबाट सुरु गरेँ।
रमाइलो, जो केही खेल भनेको जिन्दगीको लागि, स्वास्थ्यको लागि फाइदा पनि छ। खेलमा नाम दाम भनेर जे चिज पनि अब विदेशमा भए त फुटबललाई मानौ कि एउटै खेलाडीलाई तपाईँको चाहिँ गाडी घोडाको व्यवस्था होइन, तपाईँको खाना बस्नदेखिबाट सब व्यवस्था हुन्छ। तर नेपालमा अलि त्यस्तो छैन। तर अवश्य नेपालमा पनि हुन्छ।
हुनुपर्छ, हुनुपर्छ।
तर म पनि एकदमै क्रेजी छु खेलमा चाहिँ, म पनि
तपाईँ सँगसँगै तपाईँकै जिल्लाको जिल्लावासी नेपाललाई विश्वमा चिनाउने विकेश कुटु हुनुहुन्छ, उहाँ राष्ट्रिय फुटबल खेलाडी हुनुहुन्छ, सँगै हुनुहुन्छ। अनि कस्तो लागिरहेछ आज?
एकदम खुसी महसुस भएको छ। मेरो जिल्लावासी, मेरो जिल्लाको होइन, जिल्लाको नाम मात्र नभई नेपालको नाम राख्न सफल त व्यक्तित्व जो कोही उहाँको साथमा बसेर हेर्न पाउँदा, नजानेको कुराहरू बुझ्न पाउँदा, मलाई त फुटबलमा त त्यति थाहा छैन नि त, उहाँलाई सोधिरहेको छु क्या मैले। त्यहाँ अघि गोल भएको थियो, त्यहाँ चाहिँ अघि चाहिँ पोलमा लाएर चाहिँ रिटर्न आएको थियो, अनि उहाँलाई मैले सोधेँ क्या त्यो गोल भयो कि फल भयो भन्दाखेरि हो त्यो गोल होइन भन्नुभयो उहाँले।
रेफ्रीले गोल होइन भन्यो, खेलाडीले गोल हो भन्यो,
रेफ्रीले चाहिँ होइन रेफ्रीले होइन भन्यो, खेलाडीले चाहिँ हो भन्यो। अनि मैले चाहिँ त्यता डिसिजन भन्दा नि यता सोचेको थिएँ, उहाँले जे भने त्यही होला।
त्यही डिसिजन। भनेपछि आज तपाईँ जहिले पनि आफ्नो आश्रममा बसेर धेरै भक्तजनहरूसँग साक्षात्कार गरेर श्रद्धालु भक्तजनहरू आउनुहुन्छ होइन, उहाँहरूसँगै जहिले पनि त्यही ढाङ्ग्रो, त्यही धर्मका कुरा, झारफुक होइन, त्यो गरेर आत्मविश्वासका साथ तपाईँले सबैलाई चाहिँ जसरी सेवा गरिरहनु भएको छ, आज बेग्लै माहौल लागेन तपाईँलाई? हाम्रो विकेश कुटुका साथ बसेर फुटबल हेरिरहनु भएको छ, यहाँ सम्पूर्ण विशिष्ट व्यक्तिहरू साथमा हुनुहुन्छ होइन, अनि कस्तो महसुस भइरहेको छ गुरु?
ल हेर्नुहोस् त, यो हौसला भर्खर गोल भएन, फल भयो, फल भयो होइन त?
भर्खर गोल भयो। ए
भने कस्तो भएछ भने मलाई चाहिँ यो बेलामा चाहिँ म पनि सायद त्यो खेलाडी भइदिए भए यसरी हान्थेँ होला जस्तो लाग्यो। तर हेरेको जस्तो सजिलो छैन नि यो खेल। खेल्नेले खेलेको हेर्नेलाई रमाइलो लाग्छ, उसले खेल्दै खेलेन भने त रमाइलो लाग्दैन। तर यहाँ हामीले जति सिम्पल देखाएको छौँ नि बाहिर बसेर, त्यहाँभित्र मुटुको धड्कन चाहिँ बाहिर निक्लेला जस्तो, फोक्सो बाहिर निक्लेला जस्तो, रिङ्गाटो लाग्यो त्यस्तै हुन्छ, जोस र जाँगर त्यो लडेर हात खुट्टा भाँचिन सक्छ, जे पनि अन the spot जे नि हुनसक्छ होइन, एकदम रिस्क छ। तर त्यही पनि खेलाडीहरूले आफ्नो प्रतिस्पर्धिता, युवा जोस जाँगर होइन, अब जेमा पनि धर्ममा राजनीतिकमा सबैमा युवा लाग्नुपर्छ भनेर चाहिँ खेलमा चाहिँ जेमा पनि अब युवा हुनुपर्छ भन्ने मेरो सोच विचार हो है।
युवा
युवाले यो देश हाँक्नुपर्छ, बुढाखडा सबै लखाट्नुपर्छ। अब युवाले देश चलाउने हो, युवाकै हातमा चाहिँ सबै नगरदेखिबाट वडा, वडादेखिबाट केन्द्र अब युवाकै हातमा हुनुपर्छ। बुढाखाडा अब साइड लाग्छन् कि जस्तो लाग्छ यही परिस्थितिले त।
लाग्छ साँच्चीकै परिस्थिति हो। विकेश गुरु यही हुनुहुन्छ। आज तपाईँहरू दुईजना प्रमुख अतिथि र विशेष अतिथि यहाँको होइन, र यहाँका मेयर साहबहरू, यहाँका अरू जनप्रतिनिधि हुनुहुन्छ, उहाँहरू अतिथि मात्रै होइन, यहाँ प्रहरीका चाहिँ अफिसरहरू आउनु भएको छ।
अनि
तपाईँहरूलाई यसरी युवाहरूले मान्यता दिएको कारणले पनि कहिलेकाहीँ लाग्छ कि अब बुढाखाडा गए युवाकै पालो हो कि जस्तो लागिसक्यो मलाई पनि।
तपाईँ त्यति मात्र होइन, म भरे कार्यक्रममा जाँदाखेरि अहिलेको जनमासले के बताइरहेछ भने नेता सँगसँगै गएँ म, मलाई चाहिँ खाताको भारी भयो, मलाई चाहिँ खाताले पुर्यो, तर नेताको गलामा चाहिँ दुईवटा भन्दा लगाइदिएन, त्यही पनि मैले यता नेताज्यूलाई लगाइदिनुहोस् न भनेर लगाइदियो। अहिले त जहाँसम्म लाग्छ युवाले चाहिँ अब केही परिवर्तन, नयाँ अमूल परिवर्तन खोजिरहेको छ।
युवा अब
यो देशमा अब अमूल परिवर्तन चाहिँ युवाले ल्याउन सक्छ। यी बुढाखाडाहरू अब बुढा भयो, कहिले आँखा देख्दैनन्, कोहीलाई धम्कीको व्यथा छ, कोहीलाई श्वास छ, कोहीको अब आँखै नदेख्ने, कोही अब तपाईँको सुगर, कोही प्रेसर पीडित होइन, कोही किडनी पीडित। अब हामी जस्तो फ्रेस युवालाई चाहिँ यो ठाउँ दिनुपर्छ भन्ने हाम्रो गुनासो छ है।
साँच्चीकै गुनासो त राम्रै गर्नुभयो विकास सर।
हजुर
तपाईँ आज अतिथिको रूपमा आउनु भएको छ, प्रमुख अतिथि, तपाईँ के अरे विशेष अतिथि दुईजना यहीँ हुनुहुन्छ, अरूलाई अलिकति पर छ, त्यहाँ धेरैजना हुनुहुन्छ, तैपनि यो युवा भइकन आज प्रकाश भुजेल तपाईँले राम्रोसँग चिन्नुहुन्छ नि होइन?
हजुर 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 एकदम
उहाँको बारेमा तपाईँले चिनेको प्रकाश भुजेल, तपाईँलाई उहाँको बारेमा छोटो तपाईँले जानेको प्रकाश भुजेलको परिचय दिनुपर्ने कसरी दिनुहुन्छ?
हजुर हजुर। मैले चाहिँ उहाँलाई अब सोसियल मिडियामा देखिरहेको थिएँ होइन, अब यहाँ अचानक यहाँ देख्नु पाउँदा एकदम खुसी लाग्यो होइन। उहाँले जसरी अब युवाहरूलाई अब प्रोत्साहन दिनुपर्छ भन्ने कुरा एकदम ठिक हो होइन। अब युवाहरू भनेको नै देशको भविष्य हो होइन। त्यही माथि अब म त खेल क्षेत्रको भयो, अब राजनीतिको बारेमा त खासै म त्यति बुझ्दिनँ होइन। अब मेरो ध्यान चाहिँ खेलकुदमा छ, म चाहिँ खेलकुदको माध्यमबाट देशलाई चिनाउने भन्ने एउटा लागिरहेको छु होइन, चिनाइ पनि रहेको छु र त्यसलाई अझै प्रोत्साहन पनि दिन्छु। अब उहाँले भने जस्तो युवाहरू चाहिँ आउनुपर्छ भन्ने मान्यता हो।
साँच्चीकै युवाहरू आउनुपर्छ भनेर प्रकाश भुजेल गुरुले भनिरहेको बेलामा तपाईँले पनि अब खेलकुदमा मात्रै होइन, अब राजनीतिमा म बुझ्दिनँ, तपाईँले युवाहरूले नेतृत्व गर्नुपर्छ है भनेर प्रकाश गुरुले भर्खर तपाईँ सँगैसँगै बसेर भन्नुभयो। तपाईँलाई कहिलेकाहीँ लाग्दैन उहाँ धर्ममा मात्रै चाहिँ नि जोड दिनुहुन्छ, यो सनातन धर्मलाई जगेर्ना गर्नुपर्छ भन्नुहुन्छ, धेरै श्रद्धालु भक्तजनहरू उहाँको आश्रममा भनौँ आशीर्वाद लिनको लागि आउँछन् होइन, अनि तपाईँलाई कहिलेकाहीँ लाग्दैन भने ओहो खेलकुदमा युवाहरूलाई जहिले पनि अगाडि बढाउन खोज्ने प्रकाश भुजेल हाम्रो नेताहरूभन्दा यही नेता भइदियो हुन्थ्यो कि क्या जस्तो लाग्दैन कहिले?
हजुर, पक्कै पनि अब आफ्नो आफ्नो अब धर्मलाई उहाँले जसरी संरक्षण गर्ने कुराहरूदेखि लिएर अब युवालाई ल्याउनुपर्छ भन्ने कुरादेखि लिएर पक्कै पनि अब त्यो एउटा राम्रो सोच हो होइन।
उहाँ जस्तो व्यक्ति चाहिन्छ
हजुर, चाहिन्छ चाहिन्छ पक्कै पनि उहाँ जस्तो व्यक्ति अब भनौँ न अब धेरै व्यक्तिहरू आइराख्नु भएको छ होइन, राजनीतिमा पनि नयाँ नयाँ अब युवाहरू आइराख्नु भएको छ होइन। त्यसरी नै अब खेलकुदमा भयो नयाँ नयाँ हजुर छ आजकल पक्कै पनि ठाउँ छ।
आश गर्ने ठाउँ छ नि है।
हजुर, पक्कै पनि ठाउँ छ। हजुर
अब अहिले सँगैसँगै भनौँ न एउटा धार्मिक गुरु, तपाईँ एउटा राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको चाहिँ एउटा राष्ट्रिय खेलाडी, दुईजना सँगै हुनुहुन्छ, जिल्ला पनि सँगै होइन।
हजुर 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 हजुर
अब तपाईँलाई मनमा कस्तो लागिरहेछ आज तपाईँ फेरि दुईजनै तपाईँ विशेष अतिथि र प्रमुख अतिथि होइन, यहाँ अरू जनप्रतिनिधिहरू अरू छन्, अरू धेरैजना जो जो हुनुपर्थ्यो उहाँहरूलाई चाहिँ अहिले पर राख्नु भएको छ युवाहरूले।
हजुर हजुर हजुर
र यो बाइक मान्डुले जसरी आयोजना गरेको छ, बाइक मान्डुका हजारौँ युवाहरू हुनुहुन्छ, उहाँले नेपाल अधिराज्यभर बाइक राइडर गरेर अनि नेपालको के अरे चाहिँ पहिचानलाई जोगाउनको लागि उहाँले बाइक राइडिङ गर्नुहुन्छ, यसमा हाम्रो गौरव मेरो भतिज पनि हो होइन, उसैले आयोजना गरे, उसको टिम छ।
हजुर हजुर हजुर
त्यसमा तपाईँलाई के अरे गुरुबालाई चाहिँ अगाडि बढाएर भनौँ न, ऊ त्यहाँ भनौँ मेडलमा त चाहिँ गुरुबाकै नाम लेखिदिनु भएको छ होइन।
हजुर
भनेपछि यसरी अब एउटा तपाईँलाई बोलाएर एउटा उच्च ठाउँमा राख्नु, गुरुबालाई बोलाएर ठाउँमा राख्नु भनेपछि अब युवाहरू, हामी युवा हौँ, अब युवाले पनि युवाहरूलाई नै प्रोत्साहन गरेर अब युवालाई नै अगाडि बढाउनुपर्छ भन्ने सन्देश हो जस्तो लाग्छ।
हजुर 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 हजुर। पक्कै पनि अब मैले भर्खर भनिहालेँ होइन, जसरी यो अब टुर्नामेन्ट पनि अब पक्कै पनि यो युवाहरूले गरेको भएर सायद उहाँहरूको सोच पनि युवासँग मिलेर होला होइन। अब हामीलाई बोलाइदिनु भयो होइन। अब तपाईँले भने जस्तो क्लब नेतृत्वहरू धेरै हुनुहुन्थ्यो होइन, उहाँहरू पनि हो, उहाँहरूबाट पनि हामीले के एउटा मलाई भन्न चाहन्छु भने चाहिँ एक्सपिरियन्स चाहिँ हामीले नलेज चाहिँ सबैबाट लिनुपर्छ होइन। तर अब सबैले भने जस्तो युवा चाहिँ आउनै पर्छ सबै सेक्टरमा।
साँच्चै कि अब अन्तिममा म के भन्छु भनेदेखि अघि नै हामी युवा धर्मगुरु प्रकाश भुजेल अघि नै आउनुभएको थियो, अनि पानी पऱ्यो, अनि फेरि हामी धेरै मान्छेसँग भेटघाट पनि गर्नु थियो, त्यो भेटघाटतिर लाग्नुभयो गुरु होइन।
हजुर
अनि उहाँले चाहिँ तपाईँलाई अघि देख्ने बित्तिकै नाम चाहिँ अलिकति कन्फ्युज, विकेश विकेश भन्दाखेरि उहाँले अलिकति हुनुभयो र तपाईँलाई पहिलेदेखि चिनिरहेको।
हजुर हजुर हजुर
अनि उहाँले के भन्नुभयो भनेदेखि होइन, विकेश कुटु जस्तो फुटबल खेलाडी चाहिन्छ, चाहिन्छ, एकदम चाहिन्छ, खेल क्षेत्रमा चाहिन्छ होइन, प्रत्येक क्षेत्रमा ऊ जस्तो व्यक्ति चाहिन्छ है भनेर भनिरहनु भएको थियो हामीसँग पनि।
हजुर
तपाईँ चाहिँ के भन्नुहुन्छ, उहाँ जस्तो धर्मगुरु होइन अथवा खेलप्रेमी, युवा प्रेमी भनौँ न, अब सबैले भनौँ न वृद्ध वृद्धा ज्येष्ठ नागरिकहरूले पनि आफ्नो रोग निको भएन भनेर गुरुबालाई कति एउटा आदर गरेर विश्वास गरेर उहाँको आश्रममा कति मान्छे आउनुहुन्छ नि होइन। भनेपछि उहाँको एउटा फिल्ड, अनि उहाँले फेरि खेललाई मन पराएको, अनि युवालाई अगाडि बढाउन खोजेको, तपाईँ आफै युवा खेलाडी, राष्ट्रिय स्तरको खेलाडी, के भन्नुहुन्छ? उहाँले चाहिँ हाम्रो कुटु चाहिन्छ है भन्नुहुन्छ, तपाईँले चाहिँ के भन्नुहुन्छ?
हजुर। पक्कै पनि जसरी उहाँ आफै खेल प्रेमी प्लस खेलाडी पनि हुनुहुन्छ होइन, प्लस अब हामी एउटै जिल्लाको भएको नाताले पनि होइन, उहाँले जे गरिराख्नु भएको छ होइन त्यो आफ्नो ठाउँमा राम्रो छ, एकदम राम्रो छ होइन। यसको मूल्याङ्कन पक्कै पनि हुन्छ एक दिन होइन। अब त्यसै कारणले अब उहाँले जसरी सोच मनले अब गरिराख्नु भएको छ होइन, अब त्यसलाई चाहिँ निरन्तरता दिनु होला र अल the best भन्न चाहन्छु उहाँलाई।
Thank you यार, उहाँले गरिरहेको सामाजिक काम थाहा छ नि,
हजुर मैले हेरिरहेको छु सोसियल मिडिया बेला बेला, हजुर उहाँले देखिरहेको मैले। हजुर हजुर ठिक छ ठिक छ।
त्यो ठिक लाग्छ नि साँच्चै है।
हजुर
भनेपछि अब अन्तिममा के भनिदिनुहोस् भने सोसियल मिडिया हेरेर बस्नुहुने धेरैजना हुनुहुन्छ यहाँ त, कुन बेला प्रकाश भुजेलले कहाँनिर गएर अलिकति केही फ्याट्ट मिस्टेक गर्दो रहेछ, त्यसैले खैरो गरौँ भन्नेहरू पनि कोही कोही एक दुईजना हुनुहुन्छ, कोही कोही हुन्छन् नि।
हजुर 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 हजुर
त्यो भएन भनेदेखि फेरि जीवन जिउने मजै आएन होइन।
हजुर
उनीहरूलाई भनिदिनुहोस्, ए यी दुईजना सिन्धुपाल्चोक सिन्धुपाल्चोकै रहेछन्, यी एउटै गाउँका रहेछन्, अनि त्यही भएर चाहिँ के अरे कार्यक्रममा पनि सँगै चाहिँ विशेष अतिथि प्रमुख अतिथि भएर गएका हुन् कि भन्ने खालको विचार आउन सक्छ धेरैलाई।
हजुर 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 हजुर।
पहिला योभन्दा पहिला तपाईँहरू बिचमा भेटघाट चिनजान के कस्तो थियो भन्नुहोस् त, प्रश्न पारिदिनुहोस्।
भेटेको छैन।
मैले भेटेको छैन, मैले फर्स्ट टाइम यहीँ भेटेको, भर्खरै देखेको उहाँलाई। मैले उहाँलाई देखेको भने यहाँ टिकटक सोसियल मिडिया मात्रै देखेको
सोसियल मिडियामा देखिरह
मान्छेहरूले त भन्न सक्छ हो।
हो। भर्खरै हाम्रो चिनजान भएर सिन्धुपाल्चोक भयो भने भर्खर पनि थाहा भयो मैले।
मैले उहाँको घर सोधेँ, तपाईँको घर कहाँ भने सिन्धुपाल्चोक। अनि म अब झसङ्ग भएँ।
हजुर मैले नि भर्खरै सोद्धाखेरि हामी एउटै जिल्लाको परेछौँ, त्यही भएर को इन्सिडेन्ट भनौँ एउटा।
खुसी लाग्छ नि है,
हजुर खुसी लाग्छ। हजुर हजुर।
खेलाडीको मलाई जहाँसम्म लाग्छ खेलाडीको नेपाल सरकारले घाँस बाँस कपास मात्र नभई विदेशको मानौँ कि एउटा सानोतिनो खेलको त विदेशमा कस्तो मान मान्यता दिन्छ, हाम्रो देशको राष्ट्रिय स्तरको नभइकन सब खेलाडीहरूलाई चाहिँ एउटै सम्मान र राष्ट्रले गर्नुपर्ने कुनै चिजमा पनि कमी कमजोरी नराखिकन है खेलाडीले जे सेवा सुविधा नेपाल सरकारबाट जति हुनुपर्ने खेलाडीकै हातमा हुनु पर्यो क्या।
हो नि हो नि हो नि। खेलाडीलाई
यहाँ त कोचले पड्काइदिने, पायो भने पैसा होइन, तपाईँको प्रमुख होइन।
अगाडि हुनुहुन्छ बिचरा पीडित उहाँ पनि हो, मलाई थाहा छ क्या।
अनि यहाँ सुन्नु न, उहाँहरू बिचरा उहाँ त खेलाडी राष्ट्रको लागि देशको नामलाई है ट्रेडिङ गरेर खल खल पसिना बगाउने उहाँ है, भोलि अन the spot चाहिँ त्यहाँनिर खेलमा चाहिँ के भयो भने उहाँ हुने हो।
देशको नाम राख्ने उहाँ, बिहानदेखि ट्रेनिङ गर्ने उहाँ होइन, अनि गोल हान्ने उहाँ,
तर उहाँहरूलाई लिएर जानेहरूले चाहिँ
भत्ता धेरै उहाँको भन्दा उहाँको चाहिँ अफिसियलहरूको भत्ता धेरै हुन्छ, उहाँलाई चना खाने पैसा नै पुग्दैन अरे है, गाह्रो छ अरे।
अफिसियलको भत्ता धेरै, उहाँहरूलाई त चना अन्डा खानालाई पनि बिचरा आफ्नो घरबाट मगाउन पर्ने परिस्थिति हुन्छ भने म पनि एउटा सिन्धुपाल्चोक जिल्लामा मार्सल आर्ट उसुको चाहिँ मलाई चाहिँ कोचले जिम्मा दिएर 41 जना खेलाडी चाहिँ मैले मेरो नेतृत्वमा मैले लिएर गएको थिएँ खेलाउनलाई। त्यतिखेर मलाई चाहिँ त्यो कोचले मासु र भात खुवाउने ठाउँमा सादा खाऊ, अनि दिउँसो खाजा खुवाउने ठाउँमा यसो चाउचाउ साउचाउ देऊ, पैसा चाहिँ बचाऊ है भने मैले कहिले पनि त्यसो गर्न चाहेन।
बिचरा हो नि, गर्नुहुन्न।
म एउटा 60-65 केजीमा सिन्धुपाल्चोक जिल्लामा नाम राख्नको लागि होइन म खेलेँ। जाने नजाने गुरु मेरो राजकुमार रसाइली सिन्धुपाल्चोक जिल्लाको उहाँ जस्तै नाम फलाएको हुनुहुन्छ, उहाँ पनि गोल्ड मेडलिस्ट गुरु हुनुहुन्छ। फत्ताबहादुर तामाङ रामेछापको उहाँ हुनुहुन्थ्यो, चाइनिज गुरुहरू हुनुहुन्थ्यो। यति खेल गरेँ कि लास्टमा मलाई पनि गेममा दायाँ बायाँ राजनीतिक लागेपछि परमेश्वरी भनेर म निक्लिदिएको, अहिले यो ठाउँमा छु म।
हो कि क्या हो?
उहाँहरूलाई चाहिँ कहिले पनि बढेको जोस र जाँगरलाई नेपाल सरकारले कहिले पनि नघटायोस्।
घट्ने काम नगर्नु।
सधैँभरि हामीले गर्नुपर्ने सहयोग, मैले गर्नुपर्ने सहयोग, मेरो टिमले गर्नुपर्ने, भुजेल मानव सेवाले गर्नुपर्ने, फुटबल, भलिबल चाहे क्रिकेट जेलाई गर्न परे पनि सहयोग म चाहिँ तयार छु जतिखेर पनि।
हस्, धन्यवाद, धन्यवाद।
जय शम्भु।
विकेश सर, प्रकाश गुरुले बोलेको कुरा पुऱ्याउनुहुन्छ, त्यो सबैलाई थाहा छ।
हजुर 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 हजुर
फेरि उहाँ अरूको सेवा अर्थात् आफूलाई बिर्सेर अरूको सेवा गर्न लालायत भएको व्यक्ति, त्यो पनि तपाईँले देखिरहनु भएको छ सामाजिक सञ्जालमा होइन?
हजुर हजुर
हामीलाई त थाहा छ र दर्शकहरूलाई पनि धेरैलाई थाहा होला।
हजुर
उहाँले भन्नुभयो नि म छु है भनेर भन्नुभएको छ। तपाईँलाई हुन्छ नि एउटा उहाँले यति भनिदिइरहँदाखेरि तपाईँले सर आफ्नो फ्ल्यासब्याक आयो होला नि, यति नै भनिदिने मान्छे खेलकुद क्षेत्रमा सदस्य सचिव भइदिए भए, यत्तिकै भनिदिने मान्छे खेलकुद मन्त्री भइदिए भए, यत्तिकै भनिदिने मान्छे त्यसको खेलकुदको नेतृत्वमा भइदिए भए कस्तो हुन्थ्यो होला जस्तो लागेन?
हजुर हजुर हजुर। पक्कै पनि उहाँले जुन भन्नुभयो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। एउटा सपोर्ट कुरा गर्नुभयो उहाँले होइन, त्यसलाई धेरै धेरै धन्यवाद। अनि जसरी अब उहाँको सोच जस्तो अब सबैमा त्यो सोच आयो भने पक्कै पनि सबै फिल्ड राम्रो हुन्छ होइन। एउटा स्वच्छ मनले काम गर्नुपर्छ भन्ने मेरो धारणा।
खेल्नु पनि पऱ्यो, काम पनि गर्नु पऱ्यो।
हजुर, काम पनि गर्नु पऱ्यो, खेल्नु पनि पऱ्यो।
खेलमा राजनीतिक
नहोस्।
हजुर, खेलमा मात्र होइन, कुनै सेक्टरमा राजनीति नहोस् भन्ने मेरो मान्यता।
नहोस्, खेलमा राजनीतिक नहोस्। हो सही कुरा।
जुन ठाउँमा राजनीति पनि कस्तो हुन्छ भने एउटा राम्रो हुन्छ, एउटा नराम्रो हुन्छ। राम्रो राजनीति होस् भन्ने चाहिँ मेरो चाहना। हजुर, त्यति हो।
भोलिका दिनमा अब अन्तिममा तपाईँलाई एउटा प्रश्न, भोलिका दिनमा हामी सारा दर्शकले विकेश कुटुले ह्याट्रिक गरेर वर्ल्ड कपमा पनि गेम खेल्यो रे र विकेशले नेपालको नाम त के विश्वमै देशको इज्जतै राख्यो भन्ने दिन आउला कि नआउला?
अवश्य आउँछ, आउँछ।
पक्कै पनि अब त्यो दिन अब हाम्रै जेनेरेसनमा नआए पनि त्यो अब यस्तै राम्रो राम्रो मान्छेहरू यो फिल्डमा यस्तो अब हरेक सपोर्ट गर्ने
सपोर्ट गर्ने व्यक्तिहरू
तपाईँ पुग्नुपर्छ नि।
मान्छेहरू हरेक फिल्डमा आयो भने पक्कै पनि त्यो दिन नहोला भन्ने चाहिँ सकिन्न, टाइम लाग्ला।
फेरि सिन्धुपाल्चोकको खेलाडी हुनुहुन्छ उहाँ, अवश्य नै पुग्नेछ त्यो ठाउँमा,
आशीर्वाद दिनुहुन्छ पक्का है?
हजुर हजुर
नाम राख्ने नै छ अवश्य।
फेरि तपाईँले बोलेको त ट्याक ट्याक पुग्छ कुरो, मनदेखि साँच्चीकै पुग्छ उहाँले।
पिर नमान्नुहोस्, अगाडि लड्नुहोस्, बढ्नुहोस्। अहिले आर्मी क्लबबाट हो,
हजुर, धन्यवाद। हजुर हजुर, आर्मी क्लबमा छ।
आर्मीबाट खेल्नु
आर्मी क्लबबाट लड्दै हुनुहुन्छ, कोही पुलिस क्लबबाट, आफ्नो सेक्टरबाट लडिराख्नु भएको छ।
छ त्यो त छ, तर खेललाई माया गर्ने व्यक्ति जहाँबाट खेले पनि हुन्छ।
अवश्य नै सिन्धुपाल्चोक जिल्लाको खेलाडीलाई चाहिँ हेला हुँदैन जस्तो लाग्छ मलाई। जिल्ला डेन्जर छ नि त, ढुक्क हुनुहोस्।
जिल्लावासी सफा मनका छन्,
मन्त्री नै तपाईँको अब मन्त्री नै सिन्धुपाल्चोकमा कहिले 5वटा जति हुन्छ एकैचोटि।
बुझिनु होला होइन? तपाईँ यत्रो खेल हेर्नुभयो, अघिदेखि फुटबल हेर्नुभयो, खेलाडीहरू देख्नुभयो, खेलको नियमहरू थाहा भयो, अनि हाम्रो विकेश कुटु सँगै हुनुहुन्छ, धेरै कुराहरू गर्नुभयो अघिदेखि होइन? अनि खेलको सबै कुरा बुझ्नुभयो भने तपाईँ यदि खेल क्षेत्रको लागि केही गर्ने स्थानमा ठाउँमा पुग्नुभयो भने तपाईँलाई पद दियो, पावर दियो भनेदेखि खेलकुद क्षेत्रका लागि उहाँ जस्ता खेलाडीको लागि के गर्नुहुन्छ?
त्यो त सोच्दै नसोचेको गर्छौँ नि, यति कुरा याद गर्नु होला। किनकि खेल क्षेत्रमा भनेको के हुन्छ भने आफ्नो नेपालको नाम राख्छु, मेरो बाबा आमाको नाम राख्छु, दाजुभाइ दिदीबहिनीको नाम राख्छु भनेर बिचरा आफ्नो ज्यान अर्पण गरेर हिँडेको खेलाडीलाई हामीले चाहिँ त्यो ठाउँ पुगेर सेवा सुविधा दिन सकेनौँ भने, हेला गऱ्यौँ भने त मान्छे भएर जन्मेको त कामै लागेन नि, होइन? त्यो स्थान त्यो ठाउँ यदि पायो भने खेलाडीले नसोचेको चमत्कार हुनेछ। सम्झिनुहोस् न, अब चमत्कार भने कस्तो होला, सोच्दै नसोचेको, कल्पनै नगरेको कुरा।
त्यति गर्ने सोच तपाईँमा छ,
सोच विचार छ अझै पनि। हेरौँ म, किनकि म आफै दुःख पाएको हो नि त खेल क्षेत्रमा। म 9 वर्ष मार्शल आर्ट उसु खेल्दाखेरि मुखमा काँचो रगत ठस्स गनाउँथ्यो। अनि त्यतिखेर खेलमा चाहिँ फेरि सिक्दा सिक्दा बिचमा यति एनर्जी पावर आउँथ्यो कि कहिले हिँडिराख्दा पोललाई हानिदिने, कहिले हिँडिरहेको कुकुरलाई हिर्काइदिने, बक्सिङले किकले हिर्काइदिने, होइन? त्यतिखेर गुरुहरूले चाहिँ हामीलाई कन्ट्रोल गर्न सकेन भने चाहिँ जे पनि हुनसक्छ क्या। गुरुको पनि ठुलो भूमिका छ।
भूमिका छ
गुरुलाई मान्छु म, गुरु सबैको गुरु, पिलेनको पनि गुरु हुन्छ, पुजारीको पनि गुरु हुन्छ, झाँक्रीको पनि गुरु हुन्छ, अब खेलकुदको उहाँहरूको फुटबलको पनि गुरु हुन्छ।
खेलकुद।
गुरु सबैको गुरु, उहाँको गुरु गुरु छ, तर उहाँको चेला पनि छ, उहाँ पनि गुरु नै हो भने सबै चिजको गुरु हुन्छ। गुरु बिनाको चेला हुँदैन, चेला बिनाको गुरु हुँदैन। त्यसैले यो चिजलाई कहिले पनि हटाउन मार्न दिनुहुन्न, अगाडि बढाउन पर्छ। जय शम्भु।
हस्, धेरै धेरै धन्यवाद। उहाँले भन्नुभयो आज यो खेलकुदको प्राङ्गणमा आएर गुरु बिनाको चेला हुँदैन, चेला बिनाको गुरु हुँदैन, गुरु सम्पूर्ण गुरुलाई धेरै धेरै सम्मान छ भनेर भन्नुभएको छ। र उहाँले जसरी खेलकुद क्षेत्रमा लागि परेका र खेलकुद क्षेत्रबाट देशलाई उच्च स्थानमा पुर्याएका हाम्रो विकेश गुरु र यसै गरी युवाको ढुकढुकी बनेर धेरै श्रद्धालु भक्तजनको आस्थाको केन्द्रबिन्दु, हजारौँको आस्था बोकेका, आशीर्वाद बोकेका प्रकाश भुजेल आज यो खेल क्षेत्रमा, यो फुटसलमा मुख्य अतिथि, विशेष अतिथि भएर आइरहँदाखेरि अब कार्यक्रम पनि सकिएको छ। अब यहाँ मेडल बाँड्ने बेला पनि भएको छ। र यसमा चाहिँ नि प्रकाश गुरुले के भन्नुभयो भनेदेखि एउटा धार्मिक क्षेत्रमा टेक्दै उहाँले के भन्नुभएको छ भनेदेखि खेलकुद क्षेत्रमा म पुगेँ भनेदेखि मैले केही गर्न सक्छु, म।